आदिशक्ति अनन्त शक्ति मूल शक्ति कुल शक्ति योगिनी योगिनी योगिनी। योगिनी योगिनी योगिनी। जल शक्ति थल शक्ति तेज शक्ति वायु शक्ति योगिनी योगिनी योगिनी। योगिनी योगिनी योगिनी। धर्म शक्ति कर्म शक्ति मातृशक्ति प्रकृति शक्ति।
ए पानीपुरी खुवाउँ भनेको।
पानीपुरी खानुहुन्न के, खासमा त स्वास्थ्यको हिसाबले त यही पनि खानुहुन्न थियो, तेरै करले मात्रै हो म आएको।
मलाई
पानीपुरी भन्दा अलिकति यही राम्रो हुन्छ कि भनेको।
हामीले खान्छ होइन, लोकल खानुहुन्छ कि सिल्पाकै खानुहुन्छ?
सिपाही खाइदिनु, काम भएको किन गर्ने?
त्यहाँ बोहराटारमा एकजना ज्योतिषी हुनुहुन्छ। हाम्रो दिनदशा खराब भयो भने पनि अलिकति समस्या हुनसक्छ। म हाम्रो नानी योगिनीलाई भनिदिन्छु, एकचोटि उसँग गएर छ भने चिना लिएर जानु, छैन भने नानीले दिनुहुन्छ। एकचोटि गएर हेरौँ आफ्नो ग्रह दशा के कसो छ।
आन्टीले उतै पसल खोलेर बस्नु भएको छ अरे। अब राम्रोसँग घर सपार्ने भए लिन जाँदा हुन्छ, नत्र सबैको ताल जस्तै हो।
दुलै।
दाइ, दर्शन।
दर्शन।
दाइ, हजुरको पनि समाजसेवा अलिक बढी नै भयो। आफ्नो घरको चाहिँ त्यस्तो लथालिङ्ग छ देख्ने होइन। दिदी खोइ, दिदीलाई घरमा ल्याएर राख्न सक्नु भएको छ? आफ्नो घरको चाहिँ झगडा मिलाउन नसक्ने, दुनियाँको झगडा मिलाउँछु भन्दै समाजसेवा गर्दै हिँड्ने तपाईँ। तपाईँले के को खाँचो? हामी मिलु नमिलु आफ्नो घर व्यवहार मिलाए हुन्न? यस्ता जडेसँग चाहिँ म बस्दिनँ। तपाईँले कुन मुखले योसँग बस भन्न आउनुभएको? त्यत्रो बिजोग देख्नु भयो होइन? रात दिन कुटाइ खाएर दुनियाँ गर्दाखेरि एउटा हारगुहार माग्दा कोही आउँदैन, अहिले मिलो भन्दै आउने, लाज सरम छैन। अर्काको जेसुकै होस्।
ओइ थाहा नि, हाम्रो सिकेको बुढी त पहिला गयो नि भाइ। अँ, पहिला गयो नि त। 3 वर्षको कमाइ झ्वाम पारेर गयो।
गुरु, अब वैवाहिक जीवनमा बाँधिँदा कस्तो होला उहाँको लागि?
यस्तो हुनुपर्छ ल, बुझ्यौ? आफै गर्ने।
मान्यता, तिमीले एउटा सहयोग गर्नु पर्यो है।
के सहयोग गर्नु पर्यो तिमीलाई?
तिमीलाई एउटा कुरा थाहा छ?
थाहा छैन त, के कुरा?
मेरो साथी सम्राजले तिम्रो साथी योगिनीलाई मन पराउँछ नि।
ए हो र?
हो नि, तिमीले यो कुरा भनेर सहयोग गर्नु पर्यो है।
ए हुन्छ नि, म सक्दो कोसिस गरौँला। हेर्दै कुखुराको भाले जस्तै छ, ढाका गर्लास् योगिनीसँग बिहे।
ल हामी गयौँ है।
ल, म हजुरको सहयोगको अपेक्षामा छु। अब हामी निस्किन्छौँ ल।
अनुहारमा पाण्डवसँग योगिनीलाई बिहे गर्ने।
यस्तो हुनुपर्छ ल, बुझ्यौ?
योगिनीको घरमा जानुहोस् है तपाईँहरू।
नमस्कार योगिनी नानी।
नमस्ते, बस्नुहोस् न। हजुर, अनि कति कामले आउनुभयो?
मैले हजुरको योग ध्यान देखेर नानुलाई पनि हजुरको जस्तै सिकाइदिनुहुन्छ कि भनेर यहाँ लिएर आएको।
अनि नानुको नाम चाहिँ के हो नि?
मेरो नाम जेसिका।
जेसिका। अनि तिमीलाई चाहिँ केमा इन्ट्रेस्ट लाग्छ त धेरै?
मलाई नाच्न गाउन।
हो र, नाचेर देखाइदिनु।
नमस्ते हजुर।
फेरि कहाँ आउँछ घुमेर यो बालपनको उमेर, केही छैन चिन्ता केही छैन पीडा, खुला आकाशको पन्छी जस्तै घुम्छु चारैतिर, केही छैन चिन्ता केही छैन पीडा, खुला आकाशको पन्छी जस्तै घुम्छु चारैतिर, सबैकी प्यारी मान्छे म, सबैकी आँखाकी नानी, कसलाई मन पर्दैन र मेरो आनी बानी, कसलाई मन पर्दैन र मेरो आनी बानी, फेरि कहाँ आउँछ र घुमेर यो बालपनको उमेर। Thank you.
ओहो, कति सुन्दर है।
कस्तो राम्रो नाच।
हजुरको नानी हो?
हजुर।
नानीले धेरै राम्रो नाच्नु हुँदो रहेछ। उहाँलाई पढाइसँगै यस क्रियाकलापमा पनि अगाडि बढाउनु भयो भने पछि धेरै राम्रो हुन्छ।
हजुर, म त्यही सोच लिएर नै यहाँ हजुरकहाँ आएको।
हजुर, अहिलेको बालबालिकाहरूलाई आमा बुबाहरूले पढ्न मात्रै फोकस गरिरहेको हुन्छन् र उनीहरूको इच्छा विपरीत पढ्न मात्रै फोर्स गर्दाखेरि आफ्नो इच्छा नै बिग्रिन्छन्।
हजुर।
त्यसैले आफ्नो इच्छालाई पनि अगाडि बढाउनु भयो भने उसले पढ्न पनि सक्छ र अरू क्रियाकलापमा पनि राम्रो गर्छ।
हजुर, हुन्छ, त्यही भएर मैले हजुरसँग क्लास लिन आएको।
योग सिक्ने ठाउँ चाहिँ नि अब योगिनी नानी पनि भर्खर भर्खर सिक्दैछिन् होइन।
ए हजुर।
गट्ठा घरमा राधिका भट्टराई भन्ने गुरुमा हुनुहुन्छ।
हजुर। ए
शिवयोग साधना केन्द्र भन्ने छ।
हजुर, मैले
त्यहाँ चाहिँ 20-25 वर्षभन्दा अगाडिदेखि नै त्यो सञ्चालन भइरहेको। त्यहाँ शिवयोग साधना केन्द्रमा चाहिँ नि हजुरले सिधै लिएर गएर हजुरले चाहिँ हजुरलाई लाने योगिनी नानीले लगिदिन्छन्, उनीहरूले लगिदिन्छन् त्यहाँ।
हजुर। ए हजुर। ए
त्यहाँ चाहिँ गुरुमाको चाहिँ सान्निध्यमा रह्यो भने चाहिँ अहिले साउन महिना छ, शिवयोगमा गएर चाहिँ साधना गर्नुभयो भने चाहिँ नि यो नानीको उज्जवल भविष्य जस्तो लाग्छ है।
ए हजुर। हजुर। ए ए हुन्छ हुन्छ।
नानीले धेरै राम्रो नाच्दो रहेछ है, धेरै राम्रो गाउँदो रहेछ। म बाहिर निस्किन लाग्यो, आज नानीको नाच हेर्न पाइयो है बिहानै। नानी लेखेको लेखै हो, तिमी चाहिँ नाच्दिनौ? ल बस्नुहोस् है।
ए हवस्।
चिया पानी के कसो हो गरौँ है। ल म लागेँ, म बाहिर निस्किन लाग्यो।
बस्दै गर्नु है, म चिया लिएर आउँछु।
ए हुन्छ।
कति शिव शिव भनेर शिवकै पछि लागेर हिँड्नुभएको, घरको काम चाहिँ गर्नु पर्दैन। पसल छ, म एक्लै कसरी गर्न भ्याउँछु?
शिवन त आफ्नै भाइ जस्तै हो नि, छिमेकी भाइ हो। दुःख पर्दाखेरि साथ दिनुपर्छ, हाम्रो मानवता धर्म हो त्यो। पसल त बिहान हेरेकै छु, उसको लागि मात्रै हिँडेको छु।
साँच्ची शिव बाबुले फेरि अर्को बिहा गर्ने के सोच राख्नु भएको छ?
घाउ हालेछ, बिहा गर्ला नि, के सोच बनाएको छ उसले। ल एक कप चिया बनाएर ल्याऊ, चिया खानु पऱ्यो।
चिया पकाएर खिले चिया भइपुग्छ।
आन्टी रेडी हुनु भएन?
कहाँ हौ भयो नि, कुर्दा कुर्दा
आज कोटीहरूमा गएर मजाले नाच्ने हो।
अनुहार हेर्दा नै नाच्ने नै जस्तो छ।
जाऊँ न आन्टी।
ब्यागहरू केही लानु पर्दैन?
पर्दैन।
जाउँ त।
राम दाई, राम दाई।
ए शिव आइपुग्यो?
हजुर दाई, नमस्कार दाई।
नमस्ते। ल बसौँ बसौँ, बसौँ।
हरि ओम तत्सत बस। अनि धेरै कुरै गर्न गएको योगिनीले लिएर गएको के भयो, के भन्नुभयो गुरुले?
अब उहाँको कुरो सुने पश्चात त मलाई यो धन दौलत भन्ने कुरो आउँछ जान्छ जीवनमा, यो जीवन नै ठुलो कुरो रहेछ, यहाँ बाँच्नु नै ठुलो कुरो रहेछ। आज कमाए भोलि हुँदैन, फेरि भोलि कमाउने समय पनि हुँदो रहेछ होइन। मैले त त्यहाँ गर्दा त एउटा के पाठ सिकेँ भन्दाखेरि खुसी हुनुलाई सम्पत्ति चाहिने होइन रहेछ, पहिला खुसी भएर अनि पछि सम्पत्ति जोड्न सकिँदो रहेछ भन्ने पाठ सिकेँ मैले दाइ। अब त मलाई यो हराएको सम्पत्तिको पनि केही चिन्ता पनि छैन, त्यो मेरो बुढीले छोडेर जान्छु कि जाओस् त्यो पनि चिन्ता छैन। अब आजबाट त म एउटा नयाँ जिन्दगी थाल्ने हिसाबले चाहिँ त्यस्तो हिसाबले पनि मलाई महसुस भइरहेछ।
के हो रमेश, शिव त एक दिन योगी नानीसँग हात हराउन गएको पुरै योगी साधु बन्ला आज।
बरु दाइ त्यहाँ पशुपतिमा कोटी होम लगाएको छ, कोटी होमतिर बरु यसो चाहिँ जानुपर्छ कि क्या हो? के छ?
समय मिलाएर जाउँ न।
र म त जान्नु भाइ, त्यो करोडौँको चलखेल हुने ठाउँ, करोडौँ उठाउनुको निमित्त गरिएको कोटी होममा हामी गयौँ भनेदेखि हामी जस्तो बुद्धिजीवी मान्छे, हामी जस्तो बुझेको मान्छे त्यस्तोमा गयो भनेदेखि अरू लाटा सोझाहरूलाई ठग्नको निमित्त बनाएको कोटी होम हो। हुँदैन, हुँदैन। हुन्छ त रामदाई?
रमेशले भने जस्तो कोटी होम लाने, कोटी होम लगाएको चाहिँ करोडौँ लिनको लागि भनेर भन्नु चाहिँ हुन्न होइन, कुनै न कुनै प्रायोजन चाहिँ हुन्छ। जस्तै कोटी होम अहिले पशुपतिमा जुन कोटी होम लगाइराखेको छ, लगाइरहनु भएको छ, त्यसमा पनि त्यसबाट चाहिँ नि अनाथ आश्रम बनाउने, वृद्ध आश्रम बनाउने भन्ने उहाँहरूको योजना छ। र कति पैसा उठाउनुहुन्छ के के भन्ने कुराहरू त त्यो एउटा प्राविधिक पक्ष भयो, तर त्यसबाट कोटी होमबाट यो प्रकृतिलाई कति फाइदा हुन्छ भन्ने कुरा चाहिँ मुख्य कुरा हो।
हजुर
जुन कोटी होममा जति पनि हवन गरिन्छ, चरु लगायतका जति पनि पञ्चामृतहरूले जति हवन गरिन्छ, त्यो हवनले यो प्रकृतिको वातावरण शुद्धि बनाउँछ, होइन?
हजुर।
त्यसले गर्दाखेरि चाहिँ यो चाहिँ वर्षै पछि यस्तो पवित्र धाममा यस्तो होम चाहिँ होम हवादि गरिनुपर्छ। र हामीहरूको पनि हाम्रो सनातनीहरूकोमा चाहिँ घरमा तुलसीको मठ छ होइन, तुलसीको विवाह गर्ने भनेर वर्षै पछि चाहिँ वसुदेव लगाउने कुरामा कुनै न कुनै कुरामा चाहिँ नि हामीहरूले घरमा पनि त हवन गर्छौँ नि होइन। त्यो घरमा लगाउने हवन चाहिँ नि व्यक्तिगत रूपमा चाहिँ आफ्नो घरको चाहिँ वायु शुद्धि होस् भनेर लगाउने भयो होइन। त्यो चाहिँ प्रकृतिको सबै सम्पूर्ण जगतको कल्याणको लागि लगाउने भयो। त्यसले गर्दाखेरि कोटी होम लगाउनु, महायज्ञ लगाउनु चाहिँ अति नै उत्कृष्ट कार्य हो। तर अब कुन प्रपोजको लागि लगाएको अनि त्यसले कसले फाइदा लिन्छ के कसो भन्ने कुराहरू चाहिँ अब त्यो विविध रूपमा हुने हुनाले हामी इच्छा पर्छ जाने, आफूले सकेको दान दिने, इच्छा पर्दैन नजाने। तर त्यस्तो अरूलाई त्यस्तो किसिमको आक्षेप लगाउनु चाहिँ राम्रो हुँदैन जस्तो लाग्छ। अब शिवको इच्छा छ एक दिन जाउँ, एक दिन गएर मजा छ, कोटी होममा गएर भजन कीर्तनमा नाचौँ। त्यसले गर्दाखेरि सनातन संस्कृति चाहिँ संसारको सबभन्दा उत्कृष्ट र पहिलाको पूर्वीय दर्शन भनेर भनिन्छ, त्यही भएर त्यति उत्कृष्ट सभ्यता छ हाम्रो। त्यसले गर्दा यसको चाहिँ यसलाई अर्को भाषामा चाहिँ पाञ्चायन पूजा पनि भनिन्छ। धरती, जल, अग्नि, वायु, आकाश, पञ्चतत्त्वको हाम्रो हातमा पनि पाँचवटा औँला छ। यो पाँचवटा औँलामा चाहिँ पञ्चतत्त्वको एक एकवटा यो सिम्बल हो यो, होइन। त्यसले गर्दा यो पाञ्चायन पूजामा, प्रकृति पूजामा यो कोटी होम या चाहिँ होम हवादीको चाहिँ अति नै महत्त्व छ।
मैले पनि सामाजिक सञ्जालमा सुनेको कुरा हो, मेरो मनको कुरो त होइन।
म त त्यत्तिकै गफ मात्रै लाने, चिया चिसो के लिने हो,
होइन दाइ, अब भाउजू पनि माइत हुनुहुन्छ, यहाँ हुनुहुन्न, यो नानी पनि देख्दिनँ म। दाइलाई के को दुःख, यो गर्मीमा चिया होइन, बरु पानीतिर लाग्नु, पानी खाऊ एक गिलास
पानी मात्रै खाने?
पानी त खानु
हुन्छ दाइ, पानी नि खाउँ।
योगिनी त बिहानै आफ्नो साथीभाइ बटुलेर आज छुट्टी पनि भनेर त्यो पशुपति कोटी होमै गएकी छे।
हो र?
हो,
ए थाहा भएको भए त म पनि जान्थेँ पछि लाएर के गर्नु।
ल अब फेरि मिलाएर जानु पर्ला। ल म पानी लिएर आउँछु है त।
ए हस् त हस्।
योगिनी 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 आदिशक्ति अनन्त शक्ति मूल शक्ति कुल शक्ति योगिनी योगिनी योगिनी। योगिनी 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 जल शक्ति थल शक्ति तेज शक्ति वायु शक्ति योगिनी योगिनी योगिनी।
कोटी होम अनि कोटी होमको पनि यो कैलाश पर्वतको यो मनोरम ठाउँ जो साम्ब सदा शिव भोलेलाई शिरोपर गर्दै हामी यतिखेर यो भव्य समारोहलाई व्यवस्थित गर्ने तर्खरमा छौँ। त्यहाँ बिचमा।
हे मेरो भोले चन्द्रमा सिउरेको श्रद्धापूर्वक छौँ हामी निहुरेको। शिरमा जटा हे मेरो भोले चन्द्रमा सिउरेको श्रद्धापूर्वक छौँ हामी निहुरेको। शिरमा जटा हे मेरो भोले चन्द्रमा सिउरेको श्रद्धापूर्वक छौँ हामी निहुरेको। हे शम्भो भोले तिम्रै शरणमा परियो, कोटी कोटी हे मेरो भोले वन्दना गरियो, भोले तिम्रै शरणमा परियो। कोटी कोटी हे मेरो भोले वन्दना गरियो, भोले तिम्रै शरणमा परियो।
शरणमा